लास्ट ओभर बलिङ गर्न जानुभएको थियो होइन, ऐतिहासिक जित चाहिँ तपाईँकै हातमा थियो कि त्यो बेला लगभग लगभग भन्दाखेरि होइन, तपाईँले रन रोक्नुभयो भनेदेखि हामी ऐतिहासिक जित निकाल्ने थियौँ, फर्स्ट व्हाइट वास हुने थियो होइन। यदि चाहिँ भने रोक्न नसक्नु भएको भएदेखि चाहिँ बराबरी हुन्थ्यो। के सोचिरहनु भएको थियो त्यो बेलामा बलिङ गर्न जाँदाखेरि, जब कप्तान पारसले चाहिँ तपाईँलाई हातमा बल दिनुभयो, तपाईँको दिमागमा चाहिँ के आइरहेको थियो?
त्यतिखेर चाहिँ अब भनौँ न, मैले चाहिँ अब डट गर्नु छु बल, विकेटको लागि नजाऊँ, बरु डट गरौँ, मेबी सिङ्गलको लागि बाउन्ड्री नआओस् यो ओभरमा, त्यही हो, त्यसको डटको लागि बढी फोकस गरिरहेको थिएँ।
अनि आफ्नो व्यक्तिगत पर्फर्मेन्सबाट चाहिँ कतिको खुसी हुनुहुन्छ?
अब खुसी नै छु, अब भनौँ न त्यहाँको राम्रो भयो, जस्तो सोचेको थिएँ, जुन हिसाबले प्लान गरेको थियौँ हामीले बलर युनिटले, त्यही हिसाबले गऱ्यौँ, बलिङ नै राम्रो भयो।
जुन किसिमले त्यो मलेसियाले बाउन्ड्री प्रहार गरिरहेको थियो ब्याक टु ब्याक सिक्स सिक्सहरू होइन, त्यसले गर्दाखेरि लास्ट ओभर बलिङ पाउँदाखेरि चाहिँ कति त्यो प्रेसर कतिको थियो आफ्नो?
प्रेसर चाहिँ त्यस्तो थिएन, अब भनौँ लास्टमा अब त्यस्तो ब्याट्सम्यान थिएन है, बरु डट गरौँ त्यसलाई। अब भनौँ पारस दाइले पनि भन्नुभयो कि अब आफ्नो गर, कुन बल राख्छौ के गर्छौ तर आफ्नो गर भन्नुभएको थियो। त्यहाँदेखि चाहिँ अलिकति भनौँ न हौसला आयो, किनकि अब आफ्नै राम्रो बल गर्छु, आफ्नै फाल्छु भनेर।
डेथ ओभर स्पेसलिस्ट हुने लाइनमा
हजुर, अब त्यही अब मेरो चाहिँ अब लास्टमा डेथ ओभरमा चाहिँ यर्कर ट्राई, मेबी रन रोक्नु भनेको एउटै बल हुन्छ यर्कर, अरू बल चाहिँ यहाँ चाहिँ मेबी हानिरहेको थिएँ, विकेट त्यस्तै थियो। अब लास्टमा यर्कर चाहिँ एकदम इफेक्टिभ हुन्थ्यो चाहिँ मलाई लागिरहेको थियो, त्यसले गर्दा मैले यर्कर नै ट्राई गरेर लास्टमा।
डेथ ओभरतिर आएपछि चाहिँ अविनाश बोहरामा के हुन्छ? जस्तो त्यो आजको म्याच पनि सुरुको उसमा अलिअलि पिटा खाइरहनु भएको थियो होइन, डेथ ओभरमा आइसकेपछि एकाएक रन रोकिदिनु भयो, डेथ ओभरमा आउने बित्तिकै के हुन्छ तपाईँलाई चाहिँ बलिङ गर्दाखेरि?
डेथ ओभरमा फेरि अब कस्तो हुन्छ, मैले आफ्नो प्लान चेन्ज गर्छु, के गर्नु र मेरो स्ट्रेन्थ के छ यर्करसम्म त्यसमा बढी फोकस गर्छु। अनि जस्तो सपोर्ट गर्छु पारस दाइले, अब भाइले पनि सपोर्ट गर्नुहुन्छ कि यस्तो यो बल तिमी आफ्नो बल फाल, जे गर्नुहुन्छ राम्रो गर, आफ्नो बल फाल भन्नुहुन्छ। त्यही हिसाबले मलाई आफूले खुलेर फाल्छु आफ्नो बल।